हेलो साथीहरू, के छ हाल खबर? म चाहिँ आज ड्रेस लिन गइरहेको छु कि मैले ड्रेस बनाउन दिइरहेको छु। ओ my God, बत्ती नै निभाउन बिर्सिरहेँ कि म। आज चाहिँ म दिदीकोमा ड्रेस लिन गइरहेको छु साथीहरू। खै त कस्तो भयो ड्रेस, एक्साइटेड एक्साइटेड छु। सायद राम्रै भयो होला कि कस्तो भयो होला। झ्याल ढोका सब खुला छ यार, सब थुनेर हिँड्नुपर्छ। पर्दादेखि झ्यालदेखि ढोकादेखि सब खुला रहेछ। Oh my God. सबजना कहाँ गयो आज? अनि कस्तो बनेछ, जानु छ लिनलाई है त साथीहरू। म चाहिँ अब हिँडेको। कस्तो ड्रेस, कसको ड्रेस, के को ड्रेस? चाहिँ हो बिहेको ड्रेस गाइस। अब चाहिँ म गएको, बाई। सरसफाइ हुँदैछ गाइस चाहिँ। हुस्से तुस्से त लागि नै रहेछ, तर पानी पर्न आँटेको थियो, पानी नै परेन। हेर्नु गाइस, यो पिपलको सब पात सरिसकेछ गाइस। अब नयाँ पलाउँछ होला सायद। टिकटक बनाएर छ यो गाडीले। हेर्नु न गाइस। म त किन फिल्लीले कुदेर गयो भनेर पुरा टिकटक बनाएर रहेछ कि साथीहरू। ओहो, स्कुलको बिहान, वा बिहान पानी पर्न लागेको थियो, अहिले मौसम दामी दामी भएको छ क्या। हेर्नु न यतातिर हेर्नु, हुस्से चाहिँ लागिरहेछ। काठमाडौँ कहाँ केही देखाएको थिएन हुस्से लागेर। हेर्नु त। अब फेरि टिकटक बनाउन यहाँ रोकियो हेर्नु माइक्रो। म पुगेँ साथीहरू सोनु बुटिकमा। मैले चाहिँ मेरो कपडाहरू यो सबै मेरो यहाँ सबै बिहेको ड्रेसहरू चाहिँ सबै मैले यहीँ बनाउनु दिएको छ यहाँ दिदीलाई। हेर्नु होला, हजुरहरूलाई पनि सिलाउनु कपडाहरू सिलाउनु छ भने ब्लाउजदेखि लिएर कुर्ता सुरुवाल गाउन सबै उहाँले रेडी गर्नुहुन्छ साथीहरू। वाउ, हेर्नु कस्तो राम्रो भएछ यो फुल पनि। यो मलाई मनपर्ने हो कि, यो मलाई यस्तो मलाई पनि राख्नु मन लाग्छ रोपेर। अनि कि साथीहरू यहाँ ट्रेनिङ सेन्टर पनि हो, उहाँले दिदीले सिकाउनु पनि हुन्छ है। कसैलाई सिक्न इच्छुक हुनुहुन्छ भने हेर्नु, यो डिजाइन सबै दिदीले गर्नुभएको, ब्लाउजहरू कुर्ता सुरुवाल सब हुन्छ यहाँ, सब हुन्छ। लेडिज सबै हुन्छ, जेन्ट्सको चाहिँ केही पनि हुँदैन गाइज। यो लेडिज बुटिक त्यो सबै दिदीले बनाउनु भएको। यो अम्ब्रेला कुर्ता, यो चाहिँ यसलाई चाहिँ के भन्छ थाहा छैन, तर कस्तो मन पर्यो मलाई। म अलि मोटी भएर नत्र म यस्तै लगाउँथेँ। ल हजुरहरू नि आउन सक्नुहुन्छ है यहाँ सिक्नको लागि, सिलाउनको लागि, अर्डर दिनको लागि। अनि यो चाहिँ कसको हो भनेर भन्नु त दिदी।
यो रुबीको मेहेन्दीको। अब रातो चाहिँ ल्याउनु बाँकी नै छ।
रातो चाहिँ नदेखाउने, अब बिहेको ड्रेस चाहिँ नदेखाउने गाइज होइन। मैले यहीँ दिदीलाई दिएको थिएँ अर्डर, अनि आज चाहिँ म यहाँ लिन आएको। यहाँ हेर्नु ल, नेवारी ड्रेसको पनि कस्तो दामी चोलो सिलाउनु भएको रहेछ गाइज। ल है, तपाईँलाई पनि दामी मिलेको चट्ट पर्फेक्ट। अनिखेर हुन्छ नि के भन्छ, कस्तो भन्नै आएन क्या मलाई।
फिटिङ फिटनेस होइन, चट्ट भरपर्दो उहाँले मिलाएर गर्नुहुन्छ है त। साथीहरू, सम्पर्क गर्नुहोला सोनु बुटिकमा। ल दिदी, के भन्नुहुन्छ भन्नु एक दुई शब्द। मेन उहाँै हो, उहाँै हो डिजाइनर, सिकाउने उहाँै हो है। कतिले त चिन्नु पनि हुन्छ।
चाहिँ 10 वर्ष भइसक्यो, तर अहिले चाहिँ मैले पहिलाको भन्दा अलि भित्रपट्टि
अलि यताभित्र छिर्नुपर्छ।
कटिङ चाहिँ छुट्टै खोलेको छु।
धेरै टाढा छैन पहिलाको भन्दा। पहिलाको अलिकति मेन रोडमा थियो भने यो चाहिँ भित्रपट्टि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट छिरेर यो अलिकति गुरुङ टोलबाट भित्र छिर्नुपर्छ है त गाइस। ल, thank you so much, thank you दिदी, मेरो ड्रेस बनाएको लागि। ल दिदी, पसल सारेकोमा दिदीलाई पनि कङ्ग्रेचुलेसन।
Thank you, धन्यवाद।
हजुर।
तिमीलाई पनि अब बिहे हुन लागेकोमा कङ्ग्रेचुलेसन।
ल धन्यवाद दिदी। अब के गर्नु, तपाईँ जानुहुन्न होला गाउँ, तपाईँलाई पनि इन्भाइट छ नि, अब मेरो गाउँमा बिहे हुने भयो।
जाने त मलाई धेरै मन थियो, तर एकदम टाढा रहेछ नि त, ओखलढुङ्गा भने होइन।
कि मिल्छ भने जाऊँ।
म यहीँ भएको भए चाहिँ म जाने थिएँ, अलिक टाढा भयो, त्यही कारणले चाहिँ त्यसमा चाहिँ क्षमा चाहन्छु।
ल ल, thank you दिदी, thank you. अब हस्, म दिदीलाई यतै पार्टी दिन्छु।
यतै खाउँला।
Black coffee, black chess chess Sita दिदी।
युट्युबमा आउनुभयो हाम्रो फोटो।
चेस सुनिता दिदी। हामी खाजा खान लागेको गाइस। उहाँ दिदीले ल्याउनु भएको पास्ता हेर्नु कति याम्मी याम्मी छ वा। युट्युबमा आउनुहुन्छ, ल हाई भन्नु। हामी चाहिँ सब काम काज सकाएर खाजा खान लागेको गाइस। कफी हेर्नु, कफी ए चेस गरेर खानु पर्ने हो नि त पास्ता। वाउ, निन्द्रै बिउजियो।
कतिको आइरहेछ?
हजुर, मेरो चाहिँ सब काम रेडी भयो, सबै सकिदिनु भयो दिदीले। राम्रो एकदम दामी बनाइदिनु भएछ मलाई। फिट केही गर्न परेन, एकदम फिट, केही पनि खोट केही छैन क्या त। दिदीले दामी बनाइदिनु भएछ गाइस, एकदम खतरा बनाउनुहुन्छ दिदीले। मलाई त्यही भएर म दिदीकोमै ल्याउँछु जहिले पनि। बाई दिदी, बाई बाई बाई। म गएको।
आउँदै गर्नु।
ल ल, आउँछु फेरि, फेरि लुगा सिलाउन आउँछु रे के। हेलो गाइस, म घर हिँडेको गाइस। मौसम आज कस्तो राम्रो छ क्या, शीतल, त्यति चर्को पनि छैन, त्यति गर्मी पनि धेरै छैन, एकदम ठिक्क छ क्या। मौसम पनि राम्रो भयो। म अब चाहिँ घर हिँडेँ, जान्छु, हल्का थकाइ पनि लाग्यो, एकछिन रेस्ट गर्छु। अनि मेरो लुगा धुनु छ आज। बल्ल बल्ल रुम पुगेँ गाइस। म चाहिँ आजको दिन पनि बित्यो यस्तै यस्तै गरेर। अझै एक दुई कुरा किन्न बाँकी नै छ, कहिले किन्ने होला थाहा छैन। बजार गयो, कहिले के बिर्सिन्छ, कहिले के बिर्सिन्छ, अनि एउटा एउटा गरेर। यो चाहिँ मलाई लास्ट मनपर्छ कि गाइस, त्यही भएर एकचोटि लिएर आएको म। टक्क म खान्छु अनि यो इनर्जी आउँछ, अनि त्यसपछि मेरो लुगा धुनु छ, अनि लुगा धुन्छु है त। ल बाई बाई गाइस। अब ए यस्तो भद्रगोल छ, पट्टाएको पनि छैन, केही पनि छैन है। यता पनि भद्रगोल, उता पनि भद्रगोल छ। यो चाहिँ जामा हो कि गाइस, जामा, क्युटी जामा छ। यो कसको लागि होला? Bye bye guys.